मेरो दिलको पारा चाहिँ एउटा खाली नै छ।
फुलबाईको लागि खाली हो कि?
मेरो पनि खाली नै छ पाना। चारवटा पल हुन्छ अरे, त्यो दिलमा चारवटा भल हुन्छ अरे, एउटामा चाहिँ त्यस्तो छ, अब त्यो दुई तिनवटा चाहिँ खाली छ अरे। त्यो मेरो कल्पना चाहिँ अब यो बेहुली फिल्ममा बेहुली जस्तो हुनुहुन्छ त्यस्तै कल्पना छ मेरो चाहिँ। अब त्यो परिवार भनेको मेरो छुट्टै परिवार छ। टिकटकको जुन अडियन्स छ उहाँहरूको लागि अगाडि म केही सोचेर केही गरेर बोल्नु पर्दैन, त्यही नै फरक हो भनौँ न। ए thank you so much, thank you, thank you. Happy birthday है तिमीलाई, ह्याप्पी बर्थडे। आएको थियो कि भाइ हो म। ल ल ल, त्यस्तै अब भनौँ न, माथिबाट नै संस्कार त्यस्तरी नै आएको हो जस्तो लाग्छ मलाई चाहिँ है। एन्ड
तर पारस अलि टल छ, so I have to wear heels होइन नाच्दाखेरि उसलाई म्याच गर्नुको लागि।
छाती चिरी हेर यो मुटुमा तिम्रै नाउँ छ।
जस्तो त्यो टाइटल छ क्या, यो हुकलाइन पनि त्यही हो, दिलमा ठाउँ छ भन्ने होइन। हामी चाहिँ मुख्य कलाकारको दिलमा चाहिँ वास्तविक जीवनको दिलमा
ठाउँ छ कि छैन एकअर्काको लागि?
ठाउँ खाली छ कि भरिया छ, अलिकति बुझ्नु पनि हुन्छ।
मेरो दिलको पारा चाहिँ एउटा खाली नै छ भन्नुपर्छ होइन।
फुलबाईको लागि खाली हो कि?
तिम्रो चाहिँ खाली छ कि छैन?
तिम्रो चाहिँ
मेरो पनि खाली नै छ पाना त दिलको। अब दिलमा चाहिँ मायाको पार्ट पनि छ, छन त छ, तर मलाई चाहिँ अहिले चाहिँ अब यही चलचित्रकै माया लागिरहेको छ। चलचित्र छ मुटुमा, नेपाल छ मेरो देश छ एकदम है। त्यो दिल चाहिँ अहिले चारवटा पल हुन्छ अरे, त्यो दिलमा चारवटा भल हुन्छ अरे, एउटामा चाहिँ त्यस्तो छ, अब त्यो दुई तिनवटा चाहिँ खाली छ अझै। Thank you.
दिलमा कसैको नाम लेख्ने यसो कल्पना भएको छ कि छैन क्या?
हजुर,
कल्पना परिकल्पना हुन्छ नि।
यस्तो खालको भन्ने केही कल्पना भएको छ? यस्तो खालको चाहिँ दिलमा सजाउन पाए, दिलमा यो ठाउँ भर्न पाए कल्पना।
दिलमा अब यो भनौँ न चलचित्रकै विषयको कुरा लिएर भनौँ है, दिलमा त्यो मेरो कल्पना चाहिँ अब यो बेहुली फिल्ममा बेहुली जस्तो हुनुहुन्छ त्यस्तै कल्पना छ मेरो चाहिँ है, यो दिलमा चाहिँ त्यस्तै छ। Thank you.
दिव्याजी जस्तै दुईजना मिलेर त्यो एकअर्काको खाली ठाउँ भर्ने प्रयास किन गर्नु भएन?
श्रीधर दाईको प्रश्न।
श्रीधर सर,
त्यही त एन्सर आयो।
सिर्जना एकचोटि फेरि अझ।
नृत्य गर्न सजिलो कि एक्टिङ गर्न सजिलो कि
लाइभ बस्न त।
अब पर्सनल्ली भन्नुपर्दा चाहिँ अब यो सिनेमा क्षेत्र, यो क्षेत्रमा चाहिँ अलिकति म लेट नै आएँ। अलि लेट भन्दा पनि अब अलिकति उतातिर चाँडै भयो, टिकटक सिकटक यताउति चलाउने मैले चाँडै गरेँ, अनि यतातिर चाहिँ पछि त्यही हेरेर सरहरूले मलाई लिनुभयो होस्टेलमा। अब त्यो परिवार भनेको मेरो छुट्टै परिवार छ। टिकटकको जुन अडियन्स छ उहाँहरूको लागि अगाडि म केही सोचेर केही गरेर बोल्नु पर्दैन। उहाँहरूले मलाई जस्तो छ यो कुलबय हो, यसले जे मतलब गरे जे गरे पनि ठिक छ यताउति खालको भन्नुहुन्छ अडियन्स होइन। अनि त्यसपछि अब उहाँहरूसँग चाहिँ म धेरै खुल्छु जस्तो लाग्छ, अलिकति अगाडि धेरै नै के बोले सोचेर बोल्नुपर्ने यताउति गर्नुपर्ने जस्तो लाग्दैन। तर अब चलचित्र क्षेत्रमा आइसकेपछि मैले त्यही भिन्नता पाएँ कि भन्दाखेरि अब त्यहाँ अलिक केही नसोचेर यताउति गरेर बोल्थेँ यताउति गर्थेँ, तर यहाँ आइसकेपछि त मलाई यहाँ अब नेपालभरि अल नेपाल हेर्नुहुन्छ, यो अझै ठुलो ठाउँ रहेछ, अझै ठुलो प्लेटफर्म अलिकति रहेछ जस्तो लाग्यो। त्यसैले अलिक सोचेर बोल्छु यतातिर चाहिँ, अलिक सोचेर आफूलाई तयारी गरेर आफूलाई प्रिपेयर गरेर केही कुराहरू बोल्छु यहाँ हजुरहरूको अगाडि चाहिँ। अनि त्यही हो, मलाई चाहिँ त्यो चाहिँ अलिकति सजिलो लाग्छ, किनकि त्यो अब पहिलेदेखि नै गर्दै आएको, पहिलेदेखि नै गर्दै आएर त्यतातिर अलिकति कन्फिडेन्स अझै खतरा आउँछ मलाई होइन। यहाँ पनि नआउनु त होइन, यहाँ पनि आउनु त आउँछ, तर उतातिर चाहिँ म अझै खुल्छु राम्रोसँग। त्यसैले त्यो पछि चाहिँ मलाई एकदम सहज सजिलो लाग्छ। एन्ड यो क्षेत्र पनि नृत्य डान्स पनि अब म गर्दैछु, सिक्दैछु भनौँ न। अब सियोन दाई जस्तो कोरियोग्राफरहरू अझै उहाँ जस्तै अझै दिग्गज दिग्गज कोरियोग्राफरहरूसँग काम गर्न पाऊँ भन्ने लाग्छ मलाई चाहिँ। And thank you so much. म यो चलचित्र क्षेत्रमा ल्याउनु हुने मेरो शशाङ्क कडेल सरलाई एकदम धन्यवाद भन्न चाहन्छु। एन्ड होस्टेलबाट मलाई डेब्यू गराएर यहाँसम्म लिएर आउनुभयो। अहिले चाहिँ उता पनि मलाई त्यस्तै लाग्छ, यो पनि त्यस्तै लाग्छ। अब बिस्तारै बिस्तारै यतातिर पनि परिवार म बनाउँदैछु भनौँ न यहाँहरू सबजनालाई। Thank you so much. म पारसबम ठकुरी यता सिनेमा क्षेत्रमा पारसबम ठकुरी भनेर चिनाउनु भयो, सबैजनाको अगाडि म चिनिएँ। नत्र मलाई पहिलेदेखि जसले भेटे पनि बच्चादेखि बुढो सबैजनाले ए कुल भाइ यताउति भन्नुहुन्थ्यो। अनि अब त्यो एक हुनको लागि त्यस्तै खालको एउटा कुनै एउटा स्क्रिप्ट आयो भने एक हुन सक्छु होला म, त्यस्तै खालको केही रोल गर्न पायो भने एक हुन सक्छु होला।
किन तपाईँ के खोज्दै हुनुहुन्छ? त्यो पारस बम ठकुरी एकातिरको मान्छे, कुलबाई एकातिर जस्तो कुरा आएको क्वेसनको एन्सर सुन्दा किन त्यस्तो फरक फरक भइरहेको छ?
हजुर हजुर। अब म भने नि, म मेरो त्यो उतापट्टिको अडियन्ससँग अलिकति त्यस्तै तरिकाले खुल्छु, त्यही तरिकाको हुन्छ मेरो। अब यतातिर अलिकति भलाद्मी अलिकति यस्तो अलिक भएर आउनुपर्छ होइन, अनि त्यही नै फरक हो भनौँ न। ए thank you so much, thank you thank you. Happy birthday है तिमीलाई, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। उसको बर्थडे थियो अस्ति, अनि अस्ति मसँग जो आएको थियो कि भाइ हो म, ल ल ल, कस्तो माया लाग्यो नि।
उहाँ चाहिँ कतातिरको अडियन्स हो?
हजुर टिकटक। उहाँ त टिकटकमा पनि हुनुहुन्छ, यता सिनेमा क्षेत्रहरूमा पनि हुनुहुन्छ उहाँ यताउति। अनि उहाँ चाहिँ मलाई अस्ति लाइभ बसिरहेको बेला आउनुभयो।
त्यो टिकटकै दर्शक त फिल्म हेर्न आउने होला नि होइन? तपाईँ अर्को दर्शक अर्को दर्शक भनिरहनु भएको छ, तिनै दर्शक त फिल्म हेर्न आउँछ।
हजुर हजुर।
टिकटकमा यत्रो फिल्मको प्रमोसन हुन्छ, दर्शक त तिनै होला नि।
दर्शक तिनै भन्दा पनि सर छुट्टै छुट्टै टिकटक मात्रै चलाउने नचलाउने पनि अडियन्सहरू हुनुहुन्छ। भनौँ न अब बुढो बाजेहरू, आमाहरू सबैजनाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि आउनु पऱ्यो, उहाँहरूलाई पनि लिएर आउनु पऱ्यो, फ्यामिली सबैजना मिलेर हेर्नु पऱ्यो भन्नु खोजेको मैले चाहिँ। त्यही हजुर, मैले अब सबैजनाले चलाउनु हुँदैन, सबैजनाको हातमा, म त बुढो मान्छेहरू सबैजनाले मोबाइल चलाउनु जान्नु हुँदैन होला, यताउति हुँदैन होला। चलाउने मान्छेको सामु पनि त म पुग्दिनँ होला कसैको एकाउन्टमा, कसैको म टिकटक चलाउँछु, नेपाली टिकटकभरिमै कुलबोय मात्रै छ भन्ने पनि त छैन होइन त। अनि मलाई नदेख्नु हुने, मलाई नचिन्नु हुने उताको छेउको मान्छेहरू पनि उहाँहरू पनि आउनु होला भन्ने त्यही आशा छ।
त फेसबुकमा दुई तिनवटा डान्स गरेको भिडियो एकदम भाइरल पनि भएको थियो, एकदम राम्रो होइन। जस्तो कुलजीले 4 घन्टाको प्र्याक्टिसले पुग्यो पुगेन होइन, कतिको गाह्रो पर्यो डान्स गर्नलाई होइन। अनि फेरि एउटा माइन्डमा चाहिँ मैले कुलजीलाई सोधिरहेको छु ल प्रश्न, एउटा माइन्डमा चाहिँ अब दिलीप रायमाझी त्यस्तो खतरा नाच्ने एक्टरको छोरी डान्स खत्रै छ, भाइरल भइरहेछ भन्ने माइन्डमा पऱ्यो परेन सेटमा के कतिको प्रेसर फिल गर्नुभयो?
कुलबाईले भन्नु पर्यो।
होइन, त्यस्तो प्रेसर त केही छैन, त्यस्तो प्रेसर त लिने मान्छे पनि होइन म। दिव्याजी हुनुहुन्छ हाम्रो, दिलीप सरलाई पनि अहिले सम्झिन चाहेँ है। दिव्याजी हुनुहुन्छ अहिले, दिलीप सरको पनि म एकदम उहाँको एकदम ठुलो फ्यान हो है, उहाँलाई एकदम हेर्ने, उहाँको पिक्चरहरू हेरेको मान्छे हो। एन्ड उहाँको छोरी मसँग यसरी नाचिराख्नु भएको छ यताउति गर्दा, त्यो त एकदम ठुलो कुरा हो मेरो लागि, एकदम गर्वको कुरा हो। एन्ड एकदम रमाइलो भयो काम गर्नमा, त्यस्तो प्रेसर भन्दा पनि उहाँ पनि एकदम बुझ्ने खालको हुनुहुन्छ। अनि त्यस्तै अब भनौँ न माथिबाट नै संस्कार त्यस्तरी नै आएको हो जस्तो लाग्छ मलाई चाहिँ है। एन्ड त्यही हो, मलाई चाहिँ त्यस्तो प्रेसर भन्दा पनि उहाँसँग काम गर्दाखेरि चाहिँ सहज रमाइलो, एउटा फ्यामिली जस्तो, एउटा परिवार जस्तो।
यो गीतको एक्सपिरियन्स एकदम रमाइलो थियो। अनेस्टली भन्नुपर्दा हामी चाहिँ यो गीतको अगाडि back to back night shoot गरिरहेको थियौँ होइन। So the whole team like हुन्छ नि, camera technicians, everybody, the whole crew, actors tired थियौँ। त्यही पनि we were like हामी चाहिँ यो अब राम्रो गरेर गर्नुपर्छ भनेर त्यो हुन्छ नि एउटा मोटिभेसन लिएर हिँडेको थियौँ। So night to night back to back night shoot सक्यो। अनि भोलिपल्ट उहाँले भने जस्तो 2-3 घन्टा, 3-4 घन्टा डान्स प्र्याक्टिस गरियो, अनि भोलिपल्टदेखि सुट सुरु भएको थियो। So it was very challenging, तर I think अहिले सम्झिँदा चाहिँ it was worth it, किनकि ब्युटिफुल रिजल्ट आयो।
ओके, तपाईँले भन्नुभयो होइन एकदमै टायर्ड पनि हुनुहुन्थ्यो सुटको टाइममा। त्यो भिडियोमा हेर्दै गर्दाखेरि देखिन्छ क्या तपाईँले हिल्स लाएर डान्स गर्नुभएको छ, त्यो कति इन्चको थियो र कतिको गाह्रो भएको थियो त्यो हिल्स लाएर? यसरी नर्मली हिँड्न पनि गाह्रो हुन्छ नि त होइन, हिल लाएर डान्स गर्नु त त्यो एकदमै च्यालेन्जिङ कुरा हो, कतिको गाह्रो भएको थियो?
Oh definitely that's a good question. म खास गरी धेरै हिल्स लाउने मान्छे होइन, म चाहिँ जगर्स स्निकर्स लाएर हिँड्ने मान्छे हो होइन। तर पारस अलिक टल छ, so I have to wear heels होइन नाच्दाखेरि उसलाई म्याच गर्नुको लागि। So it was like I think त्यस्तो टल त थिएन, because नाच्नुपर्छ, यो लोकगीत हो, छमछम नाच्नुपर्छ भनेर मैले 2-3 इन्चको हिल चाहिँ लगाएको थिएँ। अनि अलिकति राति चाहिँ घर गएर कसले यसो खुट्टा मिच्दै हुन्थ्यो नि होइन, त्यस्तो चाहिँ हुन्थ्यो। सो म आफै गर्थेँ, तर yeah it was worth it. Hello, नमस्ते सम्पूर्णमा। आज हाम्रो बेहुली चलचित्रको पहिलो सङलाई यसरी साथ दिन, सपोर्ट गर्न आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। एक्चुली म सुरुमा चाहिँ हजुरलाई सोध्न आँटेको थिएँ गीत कस्तो लाग्यो भनेर। ओके, असम। हजुरको अघिको रियाक्सन देखेर पनि गीत राम्रो छ जस्तो लाग्यो है मलाई। एक्चुली पारस र मैले पनि फर्स्ट टाइम हामीले अर्जुन सरको स्टुडियोमा गीत सुन्दा हामी यति एक्साइटेड भएको थियौँ, लाइक त्यो सुन्दा सुन्दा हामी त एकदम एकअर्कालाई हेरेर मक्ख परेर त्यहीँ नाच्न थाल्न आँटिसकेका थियौँ साँच्ची भन्नुपर्दा है। अनि I guess because हाम्रो पहिलो यसो लोक नेपाली सङमा गरेर पनि होला होइन, मलाई सधैँदेखि इच्छा थियो यसो नेपाली लोकमा यसरी छमछम नाच्नको लागि। So thank you so much Arjun sir, यस्तो राम्रो सिर्जना गरिदिनु भएकोमा। अनि अफकोर्स हाम्रो Anju Pant ma'am and Prashant sir, हजुरहरूले यस्तो यो राम्रो गीतमा अझै सुन्न सुगन्ध छरिदिनु भयो। So thank you so much.
एन्ड अभियसली हाम्रो सियोन सर होइन, हजुरको भिजन यस्तो ब्युटिफुली यसरी स्क्रिनमा ल्याइदिनु भयो। So thank you so much for that. अब तिज पनि आउँदैछ होइन, अनि यो यस्तो नाच्ने गीत हो। सो I hope हाम्रो सबै नेपाली दिदीबहिनी, दाजुभाइ, एभ्रीबडी यो गीतलाई त्यसरी नै सेलिब्रेट गरिदिनु होला, रमाइलो मानिदिनु होला, नाचिदिनु होला, त्यही नै अपेक्षा राखेको छौँ। धन्यवाद।
सर्वप्रथम त सम्पूर्ण यहाँहरूलाई आज हाम्रो यो गीत रिलिज प्रोग्राममा आइदिनु भएकोमा एकदम धन्यवाद भन्न चाहन्छु। अनि अब सबै कुरा त भनिसक्नुभयो सबैजनाले होइन, दिव्याजीले पनि भन्नुभयो, हाम्रो सरहरूलाई पनि सबैलाई भनौँ न एउटा एक तरिकाको साउट आउट खालको एउटा केही कुराहरू भयो। अनि भनौँ न अब अर्जुन सर, हाम्रो प्रशान्त सर, अनि हाम्रो अन्जु म्याम, रवि दाई, सबैजनालाई है, सबैलाई एकदम यस्तो राम्रो सिर्जना गरेर यस्तो राम्रो गीत, यस्तो सङ्गीतमा एउटा चलचित्रको एउटा सङ्गीत, यस्तो मिठो सङ्गीतमा यसरी नृत्य गर्न पाएँ, त्यसको लागि भनौँ न एकदम आभारी छु। अनि साथमा सियोन दाईलाई पनि एकदम धन्यवाद भन्न चाहन्छु। सियोन दाईले भनौँ न आज यो भित्रको कुरा हो, यो कुराहरू चाहिँ होइन, अब एक दिनमा सिकेको कोरियोग्राफी हो, एक दिनमा गरेको डान्स हो, एक दिनमा गरेर आज सिकेर आज बेलुका सिकेर 4 घन्टा प्र्याक्टिस गरेर भोलिपल्ट गरेको डान्स हो यो है। अब यो कुराहरू पनि अब त्यो चाहिँ सबै श्रेय जान्छ। अब हामीले मेहनत त गरियो तर सबै श्रेय जान्छ जुन यो स्टेप चुज गर्ने, जुन यो डान्सको जुन यो तरिकाहरू चुज गर्ने हाम्रो सियोन दाईले यति सहज बनाइदिनु भयो कि एकछिनमा त्यति बेला सिकेर भोलिपल्ट सुट गरेर अनि भनौँ न यो गाना, यो गीतलाई सफल बनाइयो। अब भनौँ न अब आज पोस्ट भएको छ, आज रिलिज भएको छ यो गीत। सम्पूर्ण मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण मेरो प्यारा अडियन्स लगायत सबैजना जसले बेहुलीको पर्खाइमा हुनुहुन्छ, यहाँहरूले यो सङ्गीतलाई एकदम मन पराएर एकदम टिकटकमा देखि लिएर चारैतिर फेसबुकदेखि लिएर जति पनि सामाजिक सञ्जाल छ त्यता सेयर गरिदिनु हुनेछ। साथै भनौँ न यो आउँदो चाडपर्वहरूमा पनि यसमा समसम्ती नाच्नुहुन्छ भन्ने चाहिँ एकदम आशा छ। And thank you so much यहाँ हाम्रो पत्रकार साथीहरू सम्पूर्णलाई कि यो कुराहरू यस्तो खिचेर हजुरहरू अगाडिपट्टि हामीलाई देखाइराख्नु भएको छ। एन्ड धन्यवाद आइदिनु भयो, त्यसको लागि धेरै धन्यवाद। Thank you so much.
सबैजनालाई। आज मेरो लागि एकदमै विशेष दिन हो। अब बेहुलीको बारेमा धेरै कुराहरू गरिसक्नुभयो, हामीले सबैले थाहा पाएकै छौँ है। आज विशेष गरी गीतको कुरा गर्न चाहँदाखेरि चाहिँ मेरो लागि आजको दिन विशेष हो, किनभने यो मेरो डेब्यू हो प्लेब्याक सिङ्गिङमा। मैले डेब्यू भन्न किन चाहेँ त भन्दाखेरि तपाईँहरूसँग धेरै ठाउँमा भेट भइरहेको छ चलचित्रको गीतहरूमा, त्यहाँ मेरो आफ्नै सङ्गीत हुन्थ्यो, आफ्नै शब्द हुन्थ्यो धेरैजसो है। आज कुनै गीत बनिसके पछाडि चाहिँ यो गीतको लागि प्रशान्त भाइको आवाज ठिक हुन्छ भनेर अर्जुन सरले सम्झिनु भएको छ। अनि मैले के कतिको निभाएँ त्यो अब हजुरहरूले प्रतिक्रिया पनि दिनुहोला, तर मेरो लागि यो एउटा सपना नै थियो भनौँ न। हामीभन्दा अग्रज हाम्रो अभिभावक सङ्गीतकारहरूसँग जोडिएर काम गर्न पाउनु र यात्रामा सँगै सहयात्री हिँड्न पाउनु भनेको चाहिँ मेरो लागि सानैदेखिको एउटा ठुलो सपनाहरू मध्येको एउटा सपना हो। सर धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब सबैजनालाई शुभकामना, बेहुलीको सम्पूर्ण टिमलाई शुभकामना, साथै हाम्रो आजको रिलिज भएको गीतलाई पनि करोडौँ करोडले हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने शुभकामना सहित म धन्यवाद व्यक्त गर्न चाहन्छु सम्पूर्ण टिममा। Thank you. ए बिर्सिनु भएको छैन, अल्मलाउनु खोजेको एकछिन। कोसिस गरेँ है त, फेरि अब स्टुडियोमा गाए जस्तो सहज नहोला। फेरि एउटा भनिदिइहाल्न पनि चाहेँ, फेरि स्वर किन नराम्रो यसरी भन्दाखेरि पहिलो कुरा त स्टुडियोमा अलिकति मिक्सिङ पनि हुन्छ, तर एउटा कुरा सानो मैले भन्न चाहेँ, म अहिले आज पाँचौँ दिन जुठो बारिरहेको छु, मेरो घरमा हजुरबा बित्नु भएको छ, अनि त्यो कारणले गर्दा मेरो खानपिनमा अलिकति धेरै थोक बारिराख्नु पर्ने भएकोले स्वर त्यसै पनि बसिरहेको छ। सकभर कोसिस चाहिँ गर्छु है त। यो जीवन कि उज्यालो जुनलाई दिया तिमीलाई कहिले निरुनलाई, ए यो जीवन कि उज्यालो जुनलाई दिन्न तिमीलाई कहिले निरुनलाई, यी आँखामा हेर सँगै सास फेर म भन्नु तिमी हो, मायाको रङ्ग यी अङ्ग अङ्ग सबैमा तिमी छौ, दिलमा ठाउँ छ। हेर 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 दिलमा ठाउँ छ। सबैले छाती चिरी हेर यो मुटुमा तिम्रै नाउँ छ, छाती चिरी हेर यो मुटुमा तिम्रै नाउँ छ।
विशेष गरी धन्यवाद दिन चाहन्छु तपाईँहरू सम्पूर्णले चलचित्र बेहुलीलाई माया गरेर प्रचार प्रसारको लागि र साथको लागि चाहिँ यहाँ उपस्थित हुनुभएको छ। तपाईँहरू सम्पूर्णलाई स्वागत पनि गर्न चाहन्छु र विशेष आभार पनि प्रकट गर्न चाहन्छु र एफक्युब यो हलको लागि पनि विशेष धन्यवाद दिन चाहन्छु। गोविन्द सरलाई विशेष धन्यवाद दिन चाहन्छु। हामीभन्दा बढी चलचित्रका गीत सङ्गीत होस् अथवा विभिन्न सामग्री, प्रचार प्रसारका सामग्री हामीभन्दा पहिला चाहिँ बजारमा किन ढिलो भइरहेछ भनेर हामीलाई राति पनि दिउँसो पनि जगाइरहने हाम्रो डिस्ट्रिब्युटर गोविन्द साई सर, तपाईँप्रति विशेष धन्यवाद दिन चाहन्छु। र यो चलचित्र गर्दाखेरि चाहिँ शशान्तजीले भने जस्तै जब उहाँहरूले मलाई कथा सुनाइरहँदाखेरि चाहिँ उहाँहरूले कहिले पनि गीत पहिला सुन्नु भएन। मैले दिव्या बहिनी, पारस भाइ, माधवजी, डाइरेक्टर साहब जस्तै शशान्तजी सबैजनालाई त्यो कथा अनुसार मैले स्टुडियोमा बोलाएर एकैचोटि प्ले गरेको। यो कथामा यो प्लटमा यो गीत बज्छ, यहाँ यो बज्छ, अझ मैले बाँकी त के भन्छ स्याड सङ कहाँ बज्छ र स्याड सङको पनि पछि एडलिपहरू कसरी बज्छ भनेर चाहिँ मैले स्टुडियोमा बोलाएर सुनाएको। उहाँहरूले चारवटा गीत सुन्दाखेरि चाहिँ चारवटै अत्याधिक मन पराउनु भएको। शशान्तजीले भने जस्तै दुईवटा गीत योभन्दा बढी उहाँले मन पराउनु भएको गीत चाहिँ अझ दुईवटा गीत बाँकी छ, तर चलचित्रका सम्पूर्ण कलाकारहरू यस गीतमा अटाउनु भएको छ। धेरै कलाकार भनौँ, सम्पूर्ण त होइन, त्यो हिसाबले पनि यो गीतलाई पहिला रिलिज गरियो। र यो गीत गर्ने क्रममा चाहिँ आर्टिस्ट केटा दुईजना प्ले भइरहेको बेलामा चाहिँ, हिरो दुईजना प्ले भइरहेको बेलामा चाहिँ एकजनाको स्वरमा मेरो पछिल्लो पुस्तामा निकै राम्रो गाउने र निकै राम्रो कम्पोजिसन गर्ने प्रिय भाइ प्रशान्त शिवाकोटी भाइ, मैले चाहिँ ल यो गीत गरौँ भाइ भन्दाखेरि उहाँले एकदमै दाइ मलाई साँच्चै मन पर्यो यो गीत गरौँ भनेर भन्नुभयो। अर्को एउटा लभ सङ पनि मैले गर्दैछु उहाँसँग र यो गीत निकै राम्रो गाउनुभयो। पछि फुल सङ नै उहाँले गाइसकेपछि भिडियो हेरेपछि चाहिँ जब दुईवटा क्यारेक्टर डिफ्रेन्ट मुडमा भिडियोमा इन्ट्री भएको हिसाबले चाहिँ अब अर्को क्यारेक्टर आउँदाखेरि चाहिँ अझ भोकल चेन्ज गर्दाखेरि अझ त्यो क्यारेक्टरलाई जस्टिफाई हुन्छ कि भन्ने हिसाबले चाहिँ त्यहाँ हामीले भोकल चेन्ज गरियो। अर्को प्रिय गायक भाइ रवि औड भाइले गाउनु भएको छ र यसको शब्द सङ्गीत मैले गरेको छु भने म्युजिक एरेन्जमेन्टको काम चाहिँ केशव बडुजीले गर्नुभएको छ। पछिल्लो समयका एकदम सुन्दर राम्रो एरेन्जर उहाँ हुनुहुन्छ र तपाईँहरूले जसरी हामीलाई साथ दिनुभएको छ, हाम्रो पोस्टरमा जसरी माया गर्नुभएको छ त्यसरी नै यसलाई नै प्रचार प्रसारमा माया गरिदिनुहुन्छ भन्ने विश्वास लिएका छौँ। र म विशेष आभारी कुल भाइ र दिव्या बहिनीसँग विशेष आभारी पनि छु कि उहाँहरूले यो चलचित्रमा यति सुन्दर काम गर्नुभएको छ कि यो चलचित्र प्रदर्शन भइसकेपछि चाहिँ यति राम्रो अभिनय र यति राम्रो काम गर्ने दुईटा नायक चाहिँ नायिका चाहिँ नेपाली चलचित्रले पाएकोमा आम नेपाली चलचित्रकर्मीहरूले पनि गर्व गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। आम दर्शक श्रोताको माया त पक्का पनि हुनेछ, त्यसमा पनि मैले विश्वास लिएको छु र विशेष धन्यवाद दिन चाहन्छु यो टिममा काम गर्ने र हाम्रो अग्रज मामा विशाल मामालाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यो चलचित्रमा सम्पूर्णले राम्रो काम गर्नुभएको छ, सम्पूर्ण प्रोडक्सनको होस् अथवा डाइरेक्सन डिपार्टमेन्टको होस्, सबै चिजले यति राम्रो काम गर्नुभएको छ कि मैले सबैको नाम लिन त सक्दिनँ, तर म सबैप्रति यति आभारी छु कि तपाईँहरू सबैले आफ्नो आफ्नो ठाउँबाट त्यो इँटा मिलाइदिनु भएको छ, जसको कारण बेहुली रूपी एउटा घर सिर्जना भएको छ र सिँगारिएको छ। तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।